रवि लामिछानेको तर्फबाट वकिलहरूको बहस सकिएको छ। अब केही दिनमै फैसला आउनेछ। रवि लामिछानेको यात्रा हिरासतभित्र हुने कि बाहिर हुने भन्ने विषयमा युवा न्यायाधीश नीतिज राईको हातमा रहेको छ। खाडीबाट युवा न्यायाधीश नीतिज राईलाई रवि लामिछानेका समर्थकले एक भावुक पत्र लेखेका छन्। आदरणीय न्यायाधीशज्यू, सादर नमस्कार। यो बिरानो खाडी मुलुक युएईदेखि हजुर सामु केही बिन्ती बिसाउन चाहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको मुद्दा हजुरको इजलासमा सुनवाई हुँदै रहेछ। हजुर त जिल्ला अदालत कास्की मात्र होइन, देशभरको न्यायालयमा कार्यरत 478 जनामध्ये सबैभन्दा कान्छो न्यायाधीश हुनुहुँदो रहेछ। मैले सामाजिक सञ्जालमा देखेको थिएँ, 2047 साल भदौमा जन्मिएको हजुर अहिले 35 वर्षको हुनुभएछ। म उमेरले 38 वर्षको भएँ। उमेरको हिसाबले हजुर मभन्दा 3 वर्ष कान्छो हुनुहुँदो रहेछ। तर हजुर आफ्नो पढाइ क्षमता खुबीको आधारमा न्यायाधीश जस्तो सम्मानित र उच्च पदमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहाई गर्ने वा पूर्वपक्षका लागि जेल चलान गर्ने भन्ने विषयको आदेश हजुरकै हातमा छ। 3 करोड नेपाली जनताको ध्यान अहिले हजुरतिरै आकर्षित भएको छ। आफ्नो घर परिवारको खुसीको लागि र सुनौलो भविष्य कोर्नको उद्देश्यले बाध्यतावश खाडीको 45-50 डिग्री सेल्सियस तापक्रममा बेल्चा चलाइरहेका कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीको अन्तिम आशा र भरोसा रहेको छ हजुरमाथि। 3 करोड नेपाली जनताका ढुकढुकी जनप्रिय नेता कसैलाई बेचेर होइन, बेचिएका कैयौँ चेलीबेटीहरूलाई उद्धार गरेर कसैलाई रुवाएर होइन, रोइरहेका कैयौँ वृद्ध आमा बुवाहरूको आँसु पुछिदिएर आएका हुन्। दुर्गम राजकोट अस्पताल पानीले डुबान मधेसमा बस्ती बनाएर राजनीतिमा आउनुभएको हो उहाँ। पुराना राजनैतिक दल काङ्ग्रेस एमाले विगत 70 वर्षदेखि हामीलाई झुक्क्याउँदै आएका हुन् र झुक्क्याइरहेका छन्। यदि देशमै रोजगार हुन्थ्यो भने सन्तानको भविष्यको लागि रगत पसिना बगाउन म जस्ता कैयौँ युवाहरू विदेशिनु पर्ने थिएन। आफ्नै देशमा स्वरोजगार भएको भए परिवारसँगै बसेर जेनतेन गर्न सकिने थियो होला। मेरो जिन्दगी त अब यति नै जान्छ, तर आउँदो युवा पुस्ता र हाम्रा सन्ततिहरूको लागि नेपालीको राजनैतिक सुध्रिन जरुरी छ। नयाँ पुस्ताको लागि केही गर्छु भनेर अमेरिका जस्तो सुख शैल त्यागेर आउनुभएको रवि लामिछानेलाई सरकारले विभिन्न आरोप लगाएर हिरासतसम्म हालेको छ। बयानको लागि भनेर अदालत सारेको सारै छ। उहाँको पनि मानव अधिकार होला नि, त्यो कसैले मतलब गरेको छैन। रातारात चितवनदेखि पोखरा ल्याइयो, उहाँको स्वास्थ्य परीक्षण समेत गराइएन, उहाँलाई नियोजित ढङ्गले दुःख दिइयो, रवि लामिछानेको मानव अधिकार हनन गरियो, कारबाही कसैलाई भएन। देशमा सबैभन्दा बढी मत ल्याएर सांसद हुनुभएको रवि लामिछानेलाई सभामुख देवराज घिमिरेले निलम्बन गरिदिए। यति हुँदा पनि रवि लामिछानेको आत्मविश्वास 1% पनि घटेको छैन। साँच्चीकै रवि लामिछानेको मुटु दह्रो रहेछ। 5 जिल्लाको अदालत घुम्दै फिर्दै अहिले हजुरको इजलासमा आउनुभएको छ। सकेसम्म भ्याएसम्म र रहेसम्म रवि लामिछानेलाई न्याय दिन म हजुर सामु बिन्ती बिसाउँछु। मेरो आशा र भरोसा मरेको छैन श्रीमानज्यू। यो दुबईबाट श्याम सेन्चुरी।